जीबी राई जीबी राई भन्छन् नि, त्यसको 100 रोपनी भन्दा बढी जग्गा छ, मलाई थाहा छ।
150 रोपनी भन्दा बढी जग्गा छ त्यसको। चितवनमा जग्गा छ, पोखरामा जग्गा छ, काठमाडौँमा जग्गा छ।
त्यसको जम्मै जग्गा जफत गरेर लिलाम गरेर झ्याम्की झ्याम पीडितको रकम फिर्ता गरिदिए त सकिहाल्थ्यो त। रवि लामिछानेलाई सराप्न जति समय खर्च गरे नि संसदमा,
तपाईँका मुद्दा रामहरि खतिवड़ाले उठाउन त्यति समय खर्च गरेका छन्? कहिल्यै त्यति समय संसदमा खर्च गरेका छन्? रामहरि खतिवड़ा र रामहरि खतिवड़ा जस्तालाई ओखलढुङ्गाले पानी खान नपाउनुसँग तपाईँको तिर्खासँग कुनै सरोकार छैन। रामहरि खतिवड़ा जस्तालाई पहिले खोलाको पुल बन्नु र नबन्नुसँग कुनै सरोकार छैन। 151 मत प्राप्त गर्यौँ हामीले। काङ्ग्रेसलाई त पछारेकै हो हामीले। नमस्कार। ओखलढुङ्गा निवासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि आज यहाँ उपस्थित हुनुभएको छ, म यहाँहरू सबैको सप्रेम उपस्थितिलाई हृदयदेखि नै शिर झुकाएर नमन गर्न चाहन्छु। म सबैभन्दा पहिला ओखलढुङ्गा काण्डका क्याप्टेन यज्ञबहादुर थापा लगायतका शहीदहरूलाई नमन गर्न चाहन्छु। बलबहादुर राई जस्ता निष्कलङ्क नेताहरूलाई शिर झुकाएर नमन गर्न चाहन्छु, जसको त्यागले, जसको बलिदानले, जसको पुरुषार्थले आज म जस्ताले पनि राजनीतिमा उभिने स्वतन्त्रता प्राप्त गरे। कतिपय व्यवस्था विरोधीहरूले तपाईँलाई विभिन्न कुराहरू सुनाएर कहिलेकाहीँ भ्रमित पार्ने प्रयास गर्छ। लोकतन्त्र वास्तवमा विश्वकै यो दुनियाँको सर्वोत्कृष्ट व्यवस्था लोकतन्त्र हो।
यो बाँदरका हातमा नरिवल परेको मात्रै हो।
वास्तवमा यो व्यवस्थाभित्रै अवस्था परिवर्तन गर्न सकिन्छ भनेर हामी उदाएका हौँ। म मेरी दिदी शोभा कार्कीलाई नमन गर्न चाहन्छु। 7 महिनाको सुत्केरी हुँदा शोभा कार्कीले रोपेको घन्टीको बिउ आज झाँगिएर यहाँ आइपुगेको छ। म आदरणीय मेरो अभिन्न मित्र आदरणीय दाई विष्णु पोखरेललाई सम्झिन चाहन्छु। विष्णु पोखरेलले अस्ति हिम्मत गर्नुभयो, हाम्रो आग्रहलाई स्वीकार गर्नुभयो र हामीले मोलुङ 5मा उम्मेदवारी दियौँ। 151 मत प्राप्त गर्यौँ हामीले।
काङ्ग्रेसलाई त पछारेकै हो हामीले। काङ्ग्रेसलाई त पछारेकै हो।
सङ्ख्या गन्ने होइन।
35 वर्षदेखि 2007 सालदेखि नेपालमा राजनीति गरेको काङ्ग्रेसले ल्याएको 177, 2 वर्ष अगाडि जन्मेको रासोपाले ल्याएको 151, काङ्ग्रेसलाई त पछारेकै हो।
हामीले मोलुङ 5मा दियौँ। त्यसकारण म ती सम्पूर्ण मतदाताहरूप्रति
हृदयदेखि नै सद्भाव व्यक्त गर्न चाहन्छु। अब मैले आज धेरै कुरा भन्नु छैन। अघि तोसीमा कार्की माननीयज्यू बोलेर गइसक्नुभयो। अब रेखा थापाको नाच हेरेपछि मजा अब चङ्खे उफ्रेर के गर्नु धेरै बेर। त्यस कारणले म संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। अघि
यहाँका सम्भावनाहरूको कुरा गर्नुभयो माननीय तोसीमाजीले। चिलाउनेको बिया 38,000 रुपियाँ प्रति किलो बिक्छ। यहाँका अमलाहरू बजार नपाएर त्यत्तिकै खेर गइरहेका छन्। यहाँको कृषि उत्पादन त्यत्तिकै खेर गइरहेको छ भन्नुभयो। असाध्यै दुःख लाग्दो कुरा हो।
यो चाहिँ कस्तो हुन्छ भने नि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू,
यति धेरै सम्भावना भएको ओखलढुङ्गा आज किन विकासमा यति पछि परेको छ? यो प्रश्नको एउटै मात्र उत्तर छ।
जति नै जखमले सुँगुर ढाले पनि भान्से गतिलो भएन भने मासु गतिलो पाक्दैन।
यो प्रश्नको उत्तर के हो? सही नीति, सही नियत र सही नेतृत्व हुन नसकेको कारणले गर्दा आज ओखलढुङ्गाले र यो देशले यो नियति भोग्नु परेको हो।
मेरो एउटा नातेदारले 3टा स्वास्नी ल्यायो। स्वास्नी भन्दा फेरि तोसीमाजीले मार्नुहुन्छ।
3टा श्रीमती ल्यायो।
मेरो एउटा नातेदारले 3टा श्रीमती ल्यायो, एउटा गतिलो घर बनाएन क्या कहिले पनि। श्रीमती 3टा ल्यायो, घर एउटा गतिलो बनाएन। उसको प्राथमिकतै श्रीमती ल्याउने मात्रै छ त, घर बनाउने प्राथमिकतै छैन उसको। पट्याउने ल्याउने, पट्याउने ल्याउने, घर बनाउने प्राथमिकतै छैन।
घरसँग त मतलब छैन नि त, कुनै सरोकार छैन। रामहरि खतिवड़ा र रामहरि खतिवड़ा जस्तालाई ओखलढुङ्गाले पानी खान नपाउनुसँग तपाईँको तिर्खासँग कुनै सरोकार छैन। रामहरि खतिवड़ा जस्तालाई पहिले खोलाको पुल बन्नु र नबन्नुसँग कुनै सरोकार छैन। सरोकार भएको भए तपाईँको तिर्खा यदि रामहरि खतिवड़ाको प्राथमिकतामा पर्ने भइदिएको भए पहिले खोलाको पुल, यहाँको अलपत्र भएको बाटो रामहरि खतिवड़ाको प्राथमिकतामा पर्ने भएको भए रामहरि खतिवड़ालाई सोध्नुहोस्, रवि लामिछानेलाई सराप्न जति समय खर्च गरे नि संसदमा, तपाईँका मुद्दा रामहरि खतिवड़ाले उठाउन त्यति समय खर्च गरेका छन्? कहिल्यै त्यति समय संसदमा खर्च गरेका छन्? रवि लामिछानेलाई धारे हात लगाउन जति समय रामहरि खतिवड़ाले संसदमा खर्च गरे, तपाईँका समस्या तपाईँका मुद्दाहरू उठाउन त्यति समय उनले संसदमा खर्च गरेको भए, आफ्नो पहुँच प्रयोग गरेको भए आज स्थिति अर्कै हुन्थ्यो। तर उनीहरूको प्राथमिकतामै पर्दैन। जेसुकै होस्, तपाईँलाई तिर्खा लागोस् कि भोक लागोस् कि तपाईँलाई तर्ने पुल नहोस् कि हिँड्ने बाटो नहोस् कि, उनीहरूको प्राथमिकतामा त्यो पर्दैन। उनीहरूको प्राथमिकतामा के छ त भन्दा सधैँ सत्तामा रहिरहने, शक्तिमा रहिरहने, कसरी हुन्छ त्यो सत्ता र शक्तिलाई टिकाइरहने, कुर्सीभन्दा बाहिर अर्को प्राथमिकता उनीहरूको छैन। उनीहरूलाई के लाग्छ भने हमारा काम बनता त कहीँ भी जाए जनता भन्ने लाग्छ क्या उनीहरूलाई। उनीहरूलाई मतलब छैन, मतलब छैन उनीहरूलाई। अहिले सहकारी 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 भन्छन् नि, त्यसले पनि सहकारी खाएछ नि भन्छन् क्या रवि लामिछानेलाई। मेरो बुवाले भन्नुहुन्थ्यो, छोरा डाकाले संसारै डाका देख्छ भन्नुहुन्थ्यो क्या उहाँले। उनीहरूका नेतालाई खाने बानी परेको छ, अनि यसले पनि खायो होला भन्ने लाग्छ। सहकारी पीडितहरूको समस्यासँग पनि रामहरि खतिवडा जस्तालाई यत्रो सरोकार छैन, कुनै सरोकार छैन सहकारी पीडितहरूको समस्यासँग। तपाईँलाई म दृष्टान्त दिन्छु। 2/3 सरकार छ काङ्ग्रेस र एमालेको। अस्ति यो
2/3 सरकारले हाम्रा जस्ता साना दलहरूलाई फुटाउनलाई एउटा अध्यादेश ल्याउन आँटेको थियो,
साना दल फुटाउन। अनि साना दल फुटाउनलाई अध्यादेश ल्याउन सक्ने यो 2/3 सरकारले कानुनको एउटा बुँदामा संशोधन गरेर सहकारी सञ्चालकहरूको जम्मैको सम्पत्ति जफत गरेर सहकारी पीडितको पैसा फिर्ता गर्न सक्दैन? चाह्यो भने गर्दैन, गर्दैन।
अहिले जीबी राई जीबी राई भन्छन् नि,
त्यसको 100 रोपनी भन्दा बढी जग्गा छ, मलाई थाहा छ, 150 रोपनी भन्दा बढी जग्गा छ त्यसको। चितवनमा जग्गा छ, पोखरामा जग्गा छ, काठमाडौँमा जग्गा छ। त्यसको जम्मै जग्गा जफत गरेर लिलाम गरेर झ्याम्की झ्याम पीडितको रकम फिर्ता गरिदिए त सकिहाल्थ्यो त, गर्दैन।
रामहरि खतिवडाको जिग्री हो नि फेरि जीबी राई, सोध्नु होला कहिलेकाहीँ भेट हुँदा, हेलिकप्टरमा सँगै घुमेका हुन्।
अहिले रवि लामिछाने यदि जीबी राईसँग जोडिएकैमा जेल जाने हो भने त
रामहरि राई पनि हिरासततिरै हुनुपर्ने हो,
जीबी राईसँग जोडिएकै कारणले हुने हो। त्यसकारण उनीहरूलाई हाम्रो यो समस्यासँग कुनै सरोकार छैन। यो देशमा बेथिति भ्रष्टाचार बढेको छ। अघि राजन दाइले भन्नुभयो,
जो आउँछ भ्रष्टाचार बढेको छ भन्छ, यति बेला सुनवार आउने भ्रष्टाचार बढ्यो देशमा भन्ने, रामहरि खतिवडा आउने भ्रष्टाचार बढ्यो देशमा भन्ने। मेरो त पार्टी 2 वर्ष अगाडि खुल्दैछ, कसले चाहिँ बढाउँदैछ त भ्रष्टाचार यहाँ?
कसले गर्दैछ त भ्रष्टाचार? कसले भ्रष्टाचार गरेर चाहिँ भ्रष्टाचार बढेको? यो भ्रष्टाचार बढेको, बेथिति बढेको, जनताले दुःख पाएको विषय यहाँका राजनीतिज्ञहरूको प्राथमिकतामा पर्दैन। उनीहरूलाई तपाईँ र मेरो दुःखसँग कुनै सरोकार छैन।
केपी ओलीको भनाइ सुन्नुभयो नि अस्ति, सम्माननीय प्रधानमन्त्री खड्ग ओलीको। सम्माननीय प्रधानमन्त्री खड्ग ओलीले के भन्नुभयो भने, यो यत्र बाघ पाल्न सकिन्छ, मान्छे खुवाइ खुवाइ बाघ पाल्न सकिन्छ?
बाघ त बबुरो जनावर हो, जान्दैन त्यसले। ए मान्छे खुवाइ खुवाइ बाघ पाल्न नसकिने, अनि गिरिबन्धु खुवाइ खुवाइ नेता पाल्नु पर्ने हामीले? मान्छे खुवाइ खुवाइ बाघ पाल्न नसकिने, यति ओमिनीबाट कमिसन खुवाइ खुवाइ पाल्नु पर्ने खड्ग ओली जस्तालाई चाहिँ हामीले? मान्छेको मुखुन्डो ओढेका राक्षसहरू यिनले 30-35 वर्षसम्म यो देशलाई दोहन गरेर कहाँ पुग्नु पर्ने देशलाई आज कहाँ ल्याइ पुर्याए। यिनीहरूलाई फरक पनि पर्दैन। रामहरि खतिवडा जस्तालाई, खड्ग प्रसाद ओली जस्तालाई फरक पनि पर्दैन। हेर्नुहोस् किन फरक पर्दैन भन्दा, आमा हाम्रो त आफ्नै पार्टी हो है, नमस्कार
भनेर आउने बित्तिकै हामी भोट त झ्याम झ्याम हालिदिइहाल्छौँ नि त। त्यो पहिले खोलाको पुल किन बनेन किन बनेन भन्नुहुन्छ नि तपाईँ,
बन्दैन।
सुनको फुल पार्ने कुखुरो कसैले काट्छ?
त्यही पुल देखाइ देखाइ भोट ल्याउनु परेन अर्को चुनावमा, त्यही बाटो देखाइ देखाइ भोट ल्याउनु परेन अर्को चुनावमा। नियतवश नबनाएको हो पहिले खोलाको पुल, जानी जानी नबनेका हुन् यी बाटाहरू, जानी जानी तपाईँ हामीलाई भोट ब्याङ्क बनाइराख्नका लागि। उनीहरूलाई के भ्रम छ भने हामीले त एउटा सिमको उठाए पनि जित्छ भन्ने छ क्या, सिमको उठाए पनि जित्छ। टाउका गन्छन्, तपाईँ र मेरा टाउका गन्छन्, मसँग यति भोट छ, मसँग त्योसँग यति भोट छ भनेर नि खसी बाख्रा गने जस्तो तपाईँ र मेरा टाउका गनेर चुनाव जित्छन् यिनीहरू। यो स्थितिको अन्त्य गर्ने कि नगर्ने, यो हिम्मत, यो आँट ओखलढुङ्गासँग छ कि छैन भनेर हामी यहाँनिर सोध्न आएका हौँ। रवि लामिछानेको विषयमा निकै चर्चाहरू तपाईँलाई सुनाइएको होला। यहाँका कार्यकर्ताहरूले तपाईँलाई सुनाउने भनेको रामहरि दाई आएर रातभरि जे रटाएर जानुभयो त्यही सुनाउने हो तपाईँलाई गाउँघरमा। हामी त सँगै छौँ नि, म ग्यालेक्सीमा हुँदा पनि सँगै थिएँ, आज पार्टीमा पनि हामी सँगै छौँ। भएको के हो भने म तपाईँलाई बताउँछु। रवि लामिछानेले यदि राष्ट्रिय भाउजूलाई, भाउजू म कुनै हालतमा यो भुटानी शरणार्थी काण्डको फाइल खोल्दिनँ भाउजू हजुर भनेर लम्पसार परेको भए आज रवि लामिछाने हिरासतमा हुने थिएन। रवि लामिछानेले खड्ग ओलीलाई म गिरिबन्धुको फाइल कुनै हालतमा खोल्दिनँ मेरा ला भनेर बाको पाउ समाएर लम्पसार परेको भए आज रवि लामिछाने हिरासतमा हुने थिएन। उनले बाँडेर खान मानेन, इमान झुकाउन जानेन। आज उनले जुन दुःख पाइरहेको छ नि हाम्रो पार्टी सभापतिले, यो उसको घर बनाउनका लागि होइन, तपाईँ र मेरा छोराछोरीको भविष्य बनाउनको लागि उनले चुकाइरहेको मूल्य हो। आज
भएको के हो भने बेचन झा पक्राउ परे। हेर्नुहोस् है,
बेचन झा पक्राउ परे। भुटानी शरणार्थी काण्डमा फ्रन्टम्यान बेचन झा दिल्लीबाट घिसारेर ल्याइयो रवि लामिछानेको कार्यकालमा, उनी गृहमन्त्री हुँदा।
अनि बेचन झा पक्राउ परेपछि बुढा नीलकण्ठ हल्लियो।
हल्लियो हेर्नुहोस्,
अब चेसमा ब्यादा पल्टिसक्यो,
रानी त बचाउनु पर्यो नि। अनि रानी बचाउनका लागि यता बेचन झा पक्राउ परे, एउटा हेडक्वार्टर हल्लियो। उता बादलका पुत्र प्रतीक थापा, जो बादल खड्ग ओलीलाई अहिलेका प्रधानमन्त्रीलाई साथ दिन माओवादी छोडेर गएका थिए, उनका छोरा प्रतीक थापा पनि पक्राउ परेपछि अर्को हेडक्वार्टर हल्लियो, बालकोट पनि हल्लियो, बुढानीलकण्ठ पनि हल्लियो। हल्लिएका दुईटा हेडक्वार्टरले एउटा बिचौलियाको घरमा बसेर आधा रातमा 1.5 क्वार्टर खाएर सरकार ढाले सरकार। हल्लिएका दुईटै हेडक्वार्टरले बिचौलियाको घरमा 1.5 क्वार्टर खाएर आधा रातमा सरकार ढाले। र आज रवि लामिछानेमाथि यो राजनीतिक प्रतिशोध साधिँदैछ। यो मैले भन्नुपर्छ। सुशीला कार्की नेपालको पहिलो महिला प्रधान न्यायाधीशले रवि लामिछानेमाथि अन्याय भयो भन्नुभएको छ। सुशीला कार्की रासोपाको सदस्य हो। भीमार्जुन आचार्य संविधानविद रासोपाको सदस्य हो। गिरिजा प्रसाद कोइरालाको सचिव भइसकेका पुरञ्जन आचार्यले शेखर कोइरालाले भनेका छन् रवि लामिछानेमाथि अन्याय भयो भनेर। शेखर कोइराला के रासोपाका सदस्य हुन्? बाबुराम भट्टराई जस्ता दिग्गज व्यक्तिहरूले आज रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भनिरहेका छन्।
यिनीहरू के चाहन्छन् भने रवि लामिछानेलाई आज केही गरी थकाउन, गलाउन, सिद्ध्याउन पाइयो भने अर्को 50 वर्षसम्म रामहरि खतिवडा जस्ताका विरुद्ध कुनै नयाँ पुस्ताले उठ्ने आँटै नगरोस्
भन्न चाहन्छन्। यिनीहरू रोक्न चाहन्छन् यो परिवर्तनको आँधीबेरीलाई, तर हामी रोकिन दिँदैनौँ। यिनीहरूलाई लाग्छ होला रवि लामिछाने सिद्धियो भने राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिन्छ भनेर। भ्रम हो यी नवसामन्तहरूको। हिजो एकजना रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी, तर आज हामी सबै रवि लामिछाने हौँ, हामी सबै घन्टी वाहक हौँ। हजारौँ रवि जन्मिसकेका छन्।
त्यसकारण हामी ओखलढुङ्गामा ओखलढुङ्गाकै रवि जन्माउन आएका हौँ। तपाईँलाई यसो लाग्छ नि हेर्दाखेरि त बालेनको काम हेर्नुहुन्छ, हो खतरा बालेन भन्नुहुन्छ नि।
रवि लामिछानेको काम हेर्नुहुन्छ, तोसीमा कार्की, सोभिता गौतम, सुमना श्रेष्ठ हेर्दा त गजब लाग्छ नि तपाईँलाई।
अनि के तोसीमा कार्कीले ललितपुरमा जितेर ओखलढुङ्गा बन्छ?
के बालेनले काठमाडौँमा जितेर ओखलढुङ्गा बन्छ? ओखलढुङ्गा बन्नु छ भने ओखलढुङ्गाले ओखलढुङ्गाको रवि लामिछाने जन्माउनुपर्छ, ओखलढुङ्गाले ओखलढुङ्गाको बालेन जन्माउनुपर्छ,
ओखलढुङ्गाले ओखलढुङ्गाको तोसीमा कार्की जन्माउन सक्नुपर्छ।
यो सम्झाउन आएका हौँ आज हामी, ओखलढुङ्गालाई जगाउन आएका हौँ। हाम्रा पार्टी सम्बद्ध मात्रै होइन, आजको यो कार्यक्रममा विभिन्न पार्टी सम्बद्ध साथीहरू आउनुभएको छ। एमाले काङ्ग्रेसका, मतलब एमाले माओवादी सम्बद्ध साथीहरू पनि आउनुभएको छ। यहाँ मैले सूचना पाएको छु, के भन्छन् सुनौ न त भनेर आउनुभएको। कमरेडहरू, म पनि भोपु कमरेड हो, भर्खर डिभोर्स भएको हो मेरो पनि। तर म किन राष्ट्रिय स्वतन्त्र पार्टीमा आएँ? घन्टे भन्छन् क्या, मलाई फेरि घन्टे हुनुमा गौरव छ। यस I am a घन्टे। म किन घन्टे भएँ भने यदि जनताको बहुदलीय जनवाद सिकाउने मदन भण्डारीका चेलाहरू जग्गा दलाल हुन नथालेको भए, मेन पावर व्यवसायी हुन नथालेको भए, बुर्जुवा शिक्षा भनेर निजी विद्यालयहरूमा ताला लगाउनेहरूले सबभन्दा बढी बोर्डिङ स्कुल आफै खोल्न नथालेको भए के थाहा म आजसम्म कमरेडै हुन्थेँ कि म काङ्ग्रेस पनि हुन सक्थेँ। प्रजातान्त्रिक समाजवादको पाठ सिकाउने बीपी कोइरालाका चेलाहरूले यदि नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्न नथालेको भए र रामहरि खतिवडा जस्ता आदरणीयहरूले तिनीहरूकै वकालत गरेर उभिन नथालेको भए त म काङ्ग्रेस पनि हुन सक्थेँ नि। तर यी व्यथितिहरूको कारणले गर्दा म रुखे सूर्य हुन सकिनँ। I am a घन्टे। मलाई गौरव छ, मलाई गौरव छ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुनुमा। किन गौरव छ? अघि हाम्रो प्रदेश संरचनाको बारेमा, सङ्घीय संरचनाको बारेमा तोसीमाजीले बताइसक्नुभयो। केही कुरा मैले पनि राख्नुपर्छ, किनभने फलानु चोर हो भनेर त म असल हुन्न नि त। अर्कालाई धिक्कार्न सराप्न त साह्रै सजिलो छ, तर हामीलाई किन विश्वास गर्ने त भन्ने कुरा पनि मैले तपाईँलाई बताउन सक्नुपर्छ।
आज नेतालाई कुनै कार्यक्रममा हिँड्दाखेरि यसरी थामेर लानुपर्छ क्या, पछाडिबाट थामेर
उभिन सक्दैन बिचरा। अस्ति र्याल चुहाएको भिडियो आएको थियो। मैले त्यो शारीरिक कमजोरीको अनादर गरेको होइन कि, छोडिदिनु नि, छोडिदिनु नि। तर सत्तालाई आजसम्म पनि, हिजो मेरा बाबुआमाको लभ पर्दै गर्दा, मेरो बाबुले मेरी आमालाई पट्याउँदै गर्दा जो प्रधानमन्त्री थिए तिनै प्रधानमन्त्री छन् आज पनि, प्रधानमन्त्रीका दावेदार तिनै छन्। म त जन्मेर त मेरो छोरी पनि बाबा भन्ने भइसक्यो त नि, तैपनि तिनले ओगटिरहेकै छन्। अन्य पार्टीहरूको स्थिति यो, राष्ट्रिय स्वतन्त्र पार्टीमा नेतृत्वमा दुई कार्यकालभन्दा बढी कोही पनि रहन पाउँदैन, चाहे त्यो तोसीमा कार्की होस् कि रमेश प्रसाई होस् कि रवि लामिछाने होस्, सबको दुई कार्यकाल हो, ओगट्न पाउँदैन कसैले पनि। राजनीतिमा पुस्तान्तरण हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले परिवारवादलाई निषेध गरेको छ। अहिले हेर्नुहोस् न,
त्यो समानुपातिक समावेशीको सिट
आर्जु भाउजूका लागि हो। सोध्नुहोस् न रामहरि खतिवडालाई, सोध्नुहोस्, पाप लाग्दैन यिनलाई? पाप लाग्दैन? कमजोर उत्पीडित वर्गका लागि, म जस्ताका लागि ल्याइएको समानुपातिक समावेशीको सिट सामन्त राणाकी छोरीलाई बाँडे यिनीहरूले, पाप लाग्दैन यिनलाई? त्यो समानुपातिकको सिट त्यो आर्जु राणा जस्ताका लागि हो।
घरवाली, बारवाली, के के वाली, के के वाली।
भए भर्कालाई बाँडे समानुपातिका सिट। अडियो भिडियो समाचारहरू आएकै छन्, तपाईँहरूले हेर्दै आउनुभएको छ।
हाम्रो पार्टीमा आएका समानुपातिक सांसद एकजना रवि लामिछानेको टाढाको नातेदार देखाइदिनुहोस्, म पार्टी छोडिदिन्छु,
पार्टी छोडिदिन्छु म। हामीले समानुपातिक समावेशीको सिटमा इन्दिरा राणा मगर जस्तालाई, सुमना श्रेष्ठ जस्तालाई लिएर आएका छौँ समानुपातिक समावेशीको सिटमा। हामीले 50% प्लस 1 युवा भनेका छौँ पार्टीको हरेक कमिटीमा। यसको अर्थ हामीलाई बाबाआमाहरू चाहिँदैन भनेको होइन। तपाईँहरूको अनुभव र हाम्रो हुटहुटी मिसिएर देश बन्छ, तपाईँको आशीर्वाद र हाम्रो जोस मिसिएर देश बन्छ। तर सपना त बुझ्नु पर्यो नि, जनताका चाहना त बुझ्नु पर्यो नि। खड्ग प्रसाद ओलीहरू, शेरबहादुर देउवाहरू गोरुगाडाको जमानामा जन्मिएका मान्छेले आज बुलेट ट्रेनको जमानाका सपना बुझ्न सक्छन्? अल इन्डिया रेडियो चल्दै गर्दा राजनीति सुरु गरेकाहरूले आज टिकटकको जमानाको चेतना बुझ्न सक्छन्? हाम्रो चाहना बुझ्न सक्छन्? त्यस कारणले हामीले 50% प्लस 1 युवा भनेका छौँ। मेरो उमेर जम्मा 31 वर्ष हो। म र मेरै उमेर समूहका जस्ता धेरै छौँ हाम्रो पार्टीमा।
अब यसो भन्दा हामीलाई के भनिन्छ भने यी काँचा माटाहरू, यी काँचाले हुन्छ, यी भर्खरका ठेट्नाहरू।
ये पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा एकीकरण सुरु गरेर एकीकरण भएको हो कि होइन? नेपालको भएको हो कि होइन? अनि उसलाई ठेक्टा भनेको भए एकीकरण हुन्थ्यो? बीपी कोइरालाहरूले काङ्ग्रेस सुरु गर्दा उनीहरूको उमेर मेरै जति हो कि होइन? फेरि सुन्नुहोस्, धेरै मभन्दा अग्रजहरू हुनुहुन्छ, मलाई सच्याइदिनु होला है। बीपी कोइरालाहरूले काङ्ग्रेस सुरु गर्दा उनीहरूको उमेर झन्डै मेरै वरिपरि थियो कि थिएन? थियो कि थिएन? बनारसका विद्यार्थी होइनन् उनीहरूले, त्यति बेला सुरु गरेको होइन विद्यार्थी आन्दोलन। त्यस कारणले हामीले 50% प्लस 1 युवा बनेका छौँ। हामीले संवैधानिक समाजवादको कुरा गरेका छौँ। संवैधानिक समाजवादको पुरै व्याख्या गर्नलाई आज समय छैन, तर
यो पनि फेरि हामीलाई कहिलेकाहीँ भन्छन् क्या, यिनीहरूको नीति नै छैन, विचारै छैन। हुन त पढ्ने जाँगर हुनु पर्यो नि,
हाम्रा प्रस्तावनाहरू, हाम्रा दस्तावेजहरू, चुनावी बाचापत्र
पढ्ने जाँगर हुनु पर्यो। जाँगर छैन, त्यसै मान्छे भड्काउनु परेको छ।
अनि फेरि उनका पार्टीका सिद्धान्तहरू चाहिँ, जस्तो काङ्ग्रेसको एउटा युवा कार्यकर्तालाई, मेरो उमेरको कार्यकर्तालाई तेरो पार्टीको सिद्धान्त के हो भनेर सोध्नुहोस्, उसले भन्छ मेरो प्रजातान्त्रिक अनि प्रजातान्त्रिक समाजवाद भनेको के हो त
समाजवाद हो भन्छ। भन्यो भने नीलबटा सन्नाटा,
0 + 0 = 0। थाहै त छैन उसलाई प्रजातान्त्रिक समाजवाद। मैले पढेको छु बरु काङ्ग्रेसी नभएर पनि। उसलाई किन थाहा छैन भने काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको प्रशिक्षण नदिएकै 15 वर्ष भयो त कसरी थाहा पाउँछ, कसरी थाहा पाउँछ? अनि जनताको बहुदलीय जनवाद भन्छ क्या युवा सङ्घको कुनै कमरेडलाई तपाईँले सोध्नुभयो भने तेरो पार्टीको सिद्धान्त के हो भन्नुभयो भने ज ब ज भन्छ। अनि के हो त ज ब ज
लु बुझा त भन्दा उसैले बुझेको छैन, तपाईँलाई के बुझाउँछ?
त्यस कारणले यी सबै सिद्धान्तहरूको जति सत्यानाश यिनीहरूले गरे, यी सिद्धान्तहरू व्यवहारमा लागू गरेको भए आज देशको स्थिति अर्कै हुन्थ्यो। यिनले धरातल छोडे, धरती छोडे यिनले आफ्नो। हिजोका क्रान्तिकारी यिनका शहीद साथीहरूको पाप लाग्छ क्या यिनलाई। त्यही भएर म भूतमा धेरै विश्वास गर्दिनँ क्या, भूत हुँदैन जस्तो लाग्छ मलाई। भूत हुने भइदिएको भए नि हिजोका क्रान्तिकारी शहीदहरूको आत्माले अठ्याएर मार्नुपर्ने हो क्या यिनीहरूलाई, त्यति अपराध गरेका छन् यिनले। हो, एकेबहादुर थापा क्याप्टेनको आत्माले अठ्याउनु पर्ने हो रामहरि खतिवडा जस्तालाई। त्यही भएर मलाई त्यति विश्वास लाग्दैन यो चिजमा। अब हाम्रो पार्टीले, हामीले संवैधानिक समाजवादको कुरा गरेका छौँ। संवैधानिक समाजवाद भनेको सोलो डोलोमा भन्दा तपाईँलाई संविधानले जुन समाजवाद उन्मुख अर्थतन्त्र, समाजवाद उन्मुख राष्ट्रको परिकल्पना गरेको छ, जुन समाजवादको लक्ष्य संविधानले बताएको छ, त्यो लक्ष्यतिर हाम्रो राज्यका नीतिहरू निर्देशित हुनुपर्छ। त्यो समाजवादको बाटोतिर राज्यलाई डोर्याइनुपर्छ जुन समाजवाद संविधानले उल्लेख गरेको छ। जस्तो संविधानले निशुल्क भनिएका स्वास्थ्य र शिक्षा जस्ता कुराहरू आज निशुल्क छन्। के संविधानले जुन समाजवादको कल्पना गरेको छ, समाजवाद भनेको विभेदरहित समाज हो, विभेदरहित समाजको परिकल्पना हो समाजवाद भनेको। अनि त्यो रातो बङ्गला स्कुलमा काठमाडौँमा त्यो आर्जु भाउजूको युनियन स्कुलमा पढ्ने विद्यार्थी र यो ओखलढुङ्गाको सरकारी स्कुलमा पढ्ने विद्यार्थीको शिक्षा समान छ? तिनीहरूको बिचमा विभेद छ कि छैन? हो, यस्ता सबै प्रकारका संरचनागत विभेदहरूको अन्त्य गर्दै लोक कल्याणकारी राज्यको निर्माण गर्ने हाम्रो गन्तव्य हो, हाम्रो उद्देश्य हो। संविधानमा लेखिएको समाजवादको बाटोतिर राज्यलाई डोर्याउनु नै राष्ट्रिय स्वतन्त्र पार्टीको मूल ध्येय हो। यो कुरा हाम्रो जलेश्वर बैठकबाट पारित प्रस्तावना र अन्य दस्तावेजहरूमा उल्लेख गरिएको छ। आज हेर्नुहोस्, राज्यले त भन्छ नि त स्वास्थ्य निशुल्क भन्छ। अघि बिमाको कुरो ल्याउनु भयो डाक्टर साहबले, अघि उपकरण नभएका कुरा ल्याउनु भयो। हामीले देख्यौँ ताप्लेजुङ जाँदा, सङ्खुवासभा जाँदा, भोजपुर जाँदा देख्यौँ हामीले अस्पतालहरूको अनुगमन गर्दा अस्पतालमा अपरेसन गर्ने डाक्टर छ, बेहोस बनाउने डाक्टर छैन। अनि के होसैमा चिर्दिनु सरै? त्यो के गरेको थियो, के गरेको थियो? अब तपाईँको स्वास्थ्य, तपाईँको सरकारले स्वास्थ्य सेवा निशुल्क भनेर भन्छ, बिमा भनेर
1 लाख रुपियाँको बिमा ल्याएको छ, अहिले 5 लाख पुर्याउने कता भन्दै हुनुहुन्थ्यो तोसीमाजी।
अनि क्यान्सर मलाई भयो भने, म जस्तालाई क्यान्सर भयो भने अनि 12-15 लाख रुपियाँ न्यूनतम अपरेसन गर्न, मतलब उपचार गर्नका लागि, उपचार गर्न न्यूनतम 12-15 लाख रुपियाँ खर्च हुन्छ।
अनि त्यो 1 लाख रुपियाँको बिमा गराएर अनि त्यो 1 लाख रुपियाँ के उपचार खर्च दिएको कि क्रिया खर्च दिएको थियो?
त्यो के दिएको थियो? कर त यत्रो तिर्छौँ त हामी। अनि देशको हालत यस्तो छ, तपाईँको देशको हालत यस्तो छ कि आयात यति धेरै छ, 7 अर्बको त आलु मात्रै खाइएछ पोहोर। मलाई पहिला पहिला साथीहरूले भन्थे क्या इक्जाममा
दुईटा आलु खाइएछ भन्थे,
देशले 7 अर्बको आलु खाएछ हेर्नुहोस्, 7 अर्बको आयात गरेर। यस्तो छ स्थिति, सबैतिर भद्रगोल छ। त्यस कारणले हामीले के मात्र भनेका हौँ भने यी सबै भद्रगोलहरूको अन्त्य गर्नका लागि राष्ट्रिय स्वतन्त्र
पार्टीलाई एकचोटि परीक्षण गरेर हेर्नुहोस् न।
परीक्षण गर्नुहोस् मात्रै भनेका हौँ क्या हामीले, विश्वास गर्नुहोस् भनेको होइन।
एउटा हिन्दीमा एउटा गोदरेज डिटर्जेन्ट पाउडरको विज्ञापन छ नि, पहले इस्तेमाल करो फिर विश्वास करो भन्छ क्या।
एकचोटि परीक्षण त गर्नुहोस् न बाबा 84को चुनावमा, त्यति त भनेका हौँ हामीले। तिमी मर, तिमी मर्दाखेरि
तिम्रा छोराछोरीको भलो हुन्छ
भन्नेहरूलाई पत्याएर धमाधम बन्दुक उठाएको होइन हाम्रा दाजुभाइले। अनि हामीले बन्दुक उठाऊ मर त भनेका छैनौँ त, एकचोटि मत परिवर्तन गर पो भनेको हामीले त। एकचोटि मत परिवर्तन गर्नुहोस्, तपाईँकै पालामा परिवर्तन गरेर देखाउँछौँ भनेको हो नि त हामीले। लखेट्नुहोस् न अर्कोचोटि, निकममा निस्क्यो भने लखेट्नुहोस् न। यिनीहरूलाई जस्तो 30-35 वर्ष तपाईँले कन्टिन्यू निरन्तर घन्टीमा भोट हालिरहनु पर्दैन। एकचोटि परीक्षणको मौका त मागेको हो नि हामीले तपाईँसँग।
हामीले जान्नेलाई छान्ने भनेका छौँ। अघि तोसीमाजीले भन्नुभयो यो के अरे स्वास्थ्य मन्त्रीहरूले के बुझ्छन्, किन यसो गरेका होलान् भन्नुभयो क्या। हामी पनि भन्छौँ कहिलेकाहीँ केही गरेनन् यिनीहरूले, केही गरेनन् भन्छौँ।
त्यो गर्ने के हो थाहै छैन त, गर्छ के त त्यसले? मैले के गर्नु त स्वास्थ्य मन्त्री भएर? म स्वास्थ्य मन्त्री भएँ भने मैले के गर्नु त? म त
नीलबटा सन्नाटा हो त हस्पिटलको बारेमा त
के गर्नु त मैले?
Black letter equal to buffalo.
अब एउटा स्वास्थ्य मन्त्रीले मलाई भने भन्नुपर्छ है, मन्त्री हो नि त,
त्यो कुरा सुनेर अलि झोक चलेर नि म अलि जन्मिँदै अकबरे खोर्सानी चपाउँदै हुर्किएको कि।
एकजना स्वास्थ्य मन्त्रीले मलाई भने,
हे रमेशजी, यो कोरोनाका औषधि त थुप्रो हुन्छन् होला, मलाई सिटामोल बाहेक अरू औषधि नै थाहा छैन भन्यो। त सिटामोल बाहेक अरू दबाईको नाम त जान्दैन भने उसलाई कसरी थाहा हुन्छ कुन सामान पठाउने, कति डाक्टर पठाउने, अस्पताल कस्तो बनाउने? म जस्तै त हो त, black letter equal to buffalo.
अनि हामीले के भन्यौँ भने स्वास्थ्य मन्त्री अब यो देशमा पानीको धारा र कानुनको धारामा फरक छुट्याउन नसक्ने कानुन मन्त्री हुनु हुँदैन। सिटामोल बाहेक अरू दबाईको नाम नजान्ने स्वास्थ्य मन्त्री हुनु हुँदैन। सोभिता गौतम जस्ता कानुनका विद्यार्थीहरू कानुन मन्त्रालय चलाउनुपर्छ र तोसीमा कार्की जस्ताले स्वास्थ्य मन्त्रालय चलाउनुपर्छ, अनि मात्रै राम्रा नीतिहरू बन्छ। भनेको हामीले जान्नेलाई छान्ने भन्नुको अर्थ यो।
अब मलाई बोल्न त धेरै मन छ, हेर्नुहोस् तपाईँहरूको यो जोस देखेर नि कस्तो भने यो कहिलेकाहीँ चाहिँ यो फ्लोवालाहरूलाई चाहिँ अलिक स्लोवालालाई चाहिँ कहिले सकौँ भन्ने हुन्छ, फ्लोवालालाई चाहिँ दिएको त्यही गर्न मन लाग्छ क्या त्यो फिल आएपछि।
त तपाईँहरूले यतिन्जेलसम्म मलाई सुनिदिनु भयो, समयको पाबन्दी छ, हामीलाई अर्को कार्यक्रममा पनि पुग्नु छ, त्यही भएर अघि त्यहाँ बाहिरको खुल्ला सभा पनि हामीले स्थगित गऱ्यौँ। अब
मैले अब योभन्दा बढी समय लिएँ भनेदेखि चाहिँ साथीहरूले मलाई डन्ठे कारवाही गर्ने सम्भावना छ,
धेरै फुटेज खायो भने। त्यस कारणले यहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, यो देश कोरियनले आएर बनाइदिँदैन क्या। तपाईँको घरमा कुनै अमेरिकन आएर हलो जोत्नेवाला छैन। नङ्ग्रा पनि तपाईँले ख्याउने हो, नेता पनि तपाईँ बन्ने हो क्या, यहाँको तपाईँ आउने हो।
बिगारे बिगारे भत्काए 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 भन्न त कति सजिलो छ नि।
चोक फोहोर भयो भन्न सजिलो छ साथीहरू, तर झाडु उठाउने हिम्मत चाहिन्छ, त्यो जाँगर चाहिन्छ, त्यो जाँगर हामी लिएर आएका छौँ। त्यसकारण म यहाँ आउनुभएका एमाले माओवादी सम्बद्ध युवा कमरेडहरूलाई पनि भन्न चाहन्छु, क्रान्ति हाम्रो पनि जारी छ कमरेडहरू, स्वरूप मात्रै बदलिएको। तपाईँका नेताहरूले धरती छोडे, धरातल छोडे, तपाईँका नेताहरूले द्वन्द्वात्मक भौतिकवाद छोडे, जनवाद छोडे, यथास्थितिवाद र जडसूत्रवादको विरोध छोडेर त्यतै अल्मलिए, सामन्तवाद र प्रतिगमनमा अल्मलिएर नवसामन्त भए तपाईँका नेताहरू। अब आउनुहोस्, संवैधानिक समाजवादको झन्डामुनि गोलबद्ध भएर निलो क्रान्ति गरौँ, आउनुहोस् शान्त क्रान्ति गरौँ। म काङ्ग्रेसका युवा साथीहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँका नेताहरू प्रजातान्त्रिक समाजवादलाई उहिल्यै कहाँ छोडेर कहाँ छोडेर बीपी कोइराला र किसनजी जस्ताको काप्टो खाएर आज तपाईँका नेताहरू नातावाद, कृपावाद, श्रीमतीवाद, सालीवाद, ससुरालीवाद यस प्रकारका वादहरूमा अल्झिरहेका छन्। आउनुहोस्, यिनीहरूलाई बहिष्कार गरौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको संवैधानिक समाजवादको झन्डाभित्र आबद्ध हौँ। तपाईँ र म मिलेर बनाउने हो, हाम्रै पालामा बनाउने हो, देश त बनाउने हो, बनाउने हो। जय गान्धी।
एउटा कुरो छुटेछ, यो जुन आज यो नयाँ समिति बनेको छ यसलाई म हृदयदेखि नै शुभकामना दिन चाहन्छु। यो रमेश प्रसाईं, तोसीमा कार्की, लालविक्रम थापा, हामीहरू भनेको चाहिँ यसो आएर तताएर बेलुन भरेर जाने हो, हावा भरेर।
तर यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको अनुहार कृष्ण थापा हो, ओखलढुङ्गामा राजन दाहाल हो। त्यस कारणले के अरे विष्णु पोखरेल हो।
तपाईँहरूको आचरण जस्तो हुन्छ, जनताको घन्टीको बारेमा धारणा पनि त्यस्तै हुन्छ। कतिले सोध्छ, अरू अरू पार्टीबाट मान्छे आएका छन् तिमीहरूकोमा पनि भन्छ, कहाँबाट आउँछ त? चन्द्रमाबाट ल्याउनु त अनि मान्छे त यहीँ भएको त आउने हो त।
तर सचिएर सुध्रेर अथवा ती पुराना व्यक्तिहरूको लेगेसीलाई छोडेर नयाँ ढङ्गबाट देश बनाउने अभियानको सुरुवात गर्नका लागि ओखलढुङ्गाको समिति उदाहरण बन्न सकोस् र जनताका मुद्दाहरू उठाउन सकोस्। तपाईँले जनताका मुद्दा जति उठाउनुहुन्छ त्यति नै राष्ट्रिय स्वतन्त्र पार्टी ओखलढुङ्गामा स्थापित हुने हो। तपाईँले जनताका मुद्दा उठाउनुभयो भने हो, यस्तो मुद्दा उठाइरहेको छ कृष्ण थापाले, यो घन्टी सही रहेछ भन्ने हुन्छ। तपाईँले जनताका मुद्दा छोडिदिनु भयो
भने ए यो पनि यस्तै रहेछ भन्ने हुन्छ।
त्यस कारणले म यहाँहरूलाई कार्य सफलताको शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। फेरि पनि।